आखिर दर्शकबिन, कान्छीलाई किन ती पापी सासूले यस्तो नजर लगाइरहेकी छिन्, किन यति हेला गरिरहेकी छिन् त? हो दर्शकबिन, रातो साडी सिन्दुर पोते चुरामा घरभित्रबाट निस्केकी कान्छीलाई देख्दाखेरि ती चोथाले पापी सासूको सातो पुत्लो उडेको थियो। जो दाता बनेर गएका थिए उनको पनि त्यहाँ होस उडेको थियो। त्यत्तिकै क्रममा ती पापिनी सासूले भन्छिन्, सिन्दुर पखालेर आइजा भित्र गएर, किन यस्तो बौलाइकी छेस्, पागलै भएकी छेस् भन्दा कान्छीले जवाब दिन्छिन्, म सिन्दुर पखाल्दैन, किन पखाल्नु? म बिहोस भएको अवस्थामा तिमीहरूले मलाई मेरो बिहोसीको फाइदा उठाउँदै सेतो कपडा लगाइदियो, सिन्दुर पखालिदियो। आफ्नो छोरो मरेको खोज्नुको साटो कहाँ कहाँ खोज्नु त, मलाई आखिर विधवा बनाएर छाड्यो। अझै उहाँ यही संसारमा हुनुहुन्छ, मैले उहाँलाई खोजेर ल्याउँछु, उहाँ बित्नु भएको छैन भनेर कान्छीले यति बेला पनि भनिरहेको अवस्था छ। तर ती पापिनी चोथाले सासूले कान्छीको कुरा के सुन्थिन्? उनले भन्छिन्, दाता आउनु भएको छ यहाँ सहयोग गर्नको लागि भन्दै गर्छिन्। उनले कान्छीले भन्छिन्, यहाँ कसैले सहयोग गर्नु पर्दैन, यो घरमा सहयोग चाहिँदैन भनेर भनेकी छिन्। त्यत्तिकै क्रममा त्यहाँ आएका ती चोथाले सासूसँगै आएका ती दाता भनौँदाले कान्छीमाथि गिद्धे नजर फेरि गाडेका छन्। उनले भन्छन्, तिमी यति राम्री छेउ, कलकलाउँदै छेउ, तिम्रा पनि मनका इच्छा आकाङ्क्षाहरू होलान्, तिम्रो इच्छा म पुरा गरिदिन्छु नि, तिमीलाई सहर लगेर घर बनाइदिन्छु, तिमी जस्ता धेरै महिलाको उद्धार गरेँ मैले, अब तिमीलाई के गर्नुपर्छ भन न भन्दै गर्दा कान्छीले त्यहाँबाट चड्कन लगाएकी छिन्, तिन फितिन नचाएकी छिन् उनलाई र त्यहाँबाट भन्छिन्, तँ जस्तो मान्छे यहाँ गाउँमा चाहिँदैन, तेरो जस्तो कुकर्म यहाँ छ नि, तेरो सबै म यहाँबाट हटाइदिन्छु गाउँबाट भनेर कान्छीले चड्कन दिएर त्यहाँबाट उनी भागेका छन्। दर्शकबिन, आखिर कान्छीलाई सबैले किन यस्तो नजर लगाइरहेका छन् त? उनकै मामाले पनि गिद्धे नजर लगाए, उनकी सासूको त कुरै छोडौँ दर्शकबिन, अब हुँदा हुँदा अरू व्यक्तिले पनि फेरि सुरु गरेका छन्। हो दर्शकबिन, उनलाई साथ दिने एउटा मात्र व्यक्ति छन्, त्यो हुन् उनकै देवर सन्तोष। दर्शकबिन, अब सन्तोषलाई उता बाँधेर राखेका छन् ती मामा भनौँदा पापीले। उनलाई त्यहाँ आउने हो भने कान्छीलाई साथ दिन्छ भनेर उनलाई अन्तै लगेर बाँधेर राखेका छन्। अब कान्छीलाई त्यहाँ उनीहरूको सल्लाह हुन्छ, अब यहाँ अब कान्छीलाई जिउँदो राखेर हुँदैन, कान्छीलाई मार्नुपर्छ, छोरो त मरेर गयो गयो, कान्छीलाई पनि मारेपछि अब दुईजनाको बिमाको रकम ल्याउनुपर्छ र कुम्लाएर बस्नुपर्छ भनेर उनको प्लान अनुसार साँझ जब कान्छी सुत्नको लागि गएकी हुन्छन्, त्यहाँ छोरीलाई सुताउँदै गरेकी हुन्छन्। कान्छीले खुकुरी लिएर उनलाई मार्न गएका छन् दिदीभाइ मिलेर। जब उनीमाथि खुकुरी प्रहार हुन्छ, त्यहाँ कान्छीले प्रतिकार गर्छिन् र उनलाई प्रतिकारको क्रममा नराम्रोसँग हानेर उनी ढलेका छन् त्यहाँ। हो, मामा त ढलेका छन्, तर ती चोथाल्ने सासूले यति बेला फेरि उनलाई हान्न खोज्छिन् र खबरदार, अब यहाँभन्दा अगाडि नबढ भनेर कान्छी रिसाएकी छिन् र उनीहरूलाई त्यहाँबाट उनलाई पिटेर दुईजनालाई कोठाबाट निकालेकी छिन्। बाहिर ती उनकी बजै पनि उनलाई साथ दिएर बसिरहेकी छिन्। तिनजनाको समूहले कान्छीलाई जसरी पनि निकाल्ने भनेर भनिरहेको अवस्था छ। दर्शकबिन, आखिर किन यस्तो गरिरहेका छन् त? उता कान्छीमाथि आक्रमण भइरहेको छ भने उता कान्छीका भाइलाई भने उनकी गर्लफ्रेन्डले फसाएकी छिन्। दर्शकबिन, पेटमा कपडा कोचेर आएकी ती गर्लफ्रेन्डले म गर्भवती छु भनेर उनलाई फसाउनको लागि त्यो गरेको बाहना उनकी साथीले नै खोलिदिएकी छिन्। यति बेला उनकी साथीले ती कान्छालाई फोन गरेर भनेकी छिन्, त्यो त नौटङ्की हो नि, त्यसले फसाउनको लागि यति गरेकी हो भनेर उनले भनेकी छिन्। दर्शकबिन, आखिर अब किन यस्तो गरिरहेका थिए त तिनले? अब उनलाई अब फसाउनको लागि भनेको त्यो कुरा खोलिसकेपछि तिनी दाईसँग जान्छन्, कान्छा दाईसँग भन्छन्, अब के गर्ने त दाई, यस्तो यस्तो भयो, साथीले फोन गरेर भनेकी थिए भन्दा उसले चेक गर्नु भनेर ठुलेले भनेका छन्। चेक गर्नु भनेर भन्दै गर्दा उनले भन्छन्, मैले बिहे गरेको छैन दाई, मैले कसरी छुनु त भन्दा उनले भन्छ, छुन पाइयो नि त, अब बिहे नगरे पनि सिन्दुर नहाले पनि तेरो श्रीमती हो नि त, अब चेक गर पहिला भनेर भनेको अवस्थामा उनी चेक गर्छु भनेर जाँदै गर्दा उनले मलाई पेट दुख्यो भनेर बहाना पारेर टोयलेट जाने बहाना निस्केकै छिन् दर्शकबिन। हो दर्शकबिन, उता निस्कँदै गर्दा कान्छीलाई मार्ने प्लान असफल भयो। उनीहरू बाहिर आएर छटपटिएका थिए रातभरि भने दर्शकबिन, उनीहरू अब रातभरि कठ्याङ्ग्रिए। बिहान उज्यालो भइसकेपछि कान्छी जब निस्किन्छिन् भित्रबाट छोरी बोकेर उनी झोलामा कपडा बोकेर उनी निस्केर हिँड्ने गर्दा गर्दा ती चोथाले सासूले भन्छन्, अब त कहाँ जान थालिस्, त कुन नाठासँग बिहे गरेर जान थालिस्, त्यो सागरको नाममा जुन बिमा छ त्यो निकालेर हामीलाई दे अनि त जा, जाने भए जा भनेर उनले भन्दै गर्दा तिमीहरू जस्तो मानव मान्छे भएर मानवीय यो समवेदना नभएको मान्छेहरूको के कुरा गर्नु, तिमीहरूलाई पैसामा भए हुन्छ भन्दा उनले भन्छन् हामीलाई पैसा भए त हुन्छ, हामी आनन्दले खान्छौँ बस्छौँ, अब पैसा भए त हामीलाई हुन्छ नि भनेर चोथाल्ने सासूले भनेकी छिन्। कति पापी रहेछन्, कस्ती रहेछन् दर्शकबिन आखिर होइन, यति दुःख दिएकी छिन् कान्छीलाई, धेरै दुःख लाग्छ दर्शकबिन। त्यति भन्दै गर्दा उनीले म दिँदैन केही पनि भनेर हिँड्दै गर्दा उनीमाथि आक्रमण सुरु हुन्छ, भाटाले हान्न जान्छन् दर्शकबिन। ती मामा ससुराले पनि अब यसलाई कुरा गर्ने होइन दिदी, यसलाई भाटै भाटाले हानेर मार्नुपर्छ अनि यसलाई चाहिँ लखेट्नुपर्छ, मारेर चाहिँ फाल्नुपर्छ भनेर आक्रमण गर्न जाँदै गर्दा त्यहाँ सन्तोषको इन्ट्री भएको छ। सन्तोषले प्रहरी लिएर आएका छन्, उनीहरू जसिएका छन्। अन्तत पर सन्तोषले कान्छीको ज्यान बचाएका छन्। यति बेला उनी खम्बा जस्तै उभिएका छन् दर्शकबिन। आखिर हो दर्शकबिन, उनी खम्बा जस्तै उभिएका छन् कान्छीको लागि। यति बेला देवर सन्तोष उनले प्रहरी लिएर आइसकेपछि अब उनले अब यिनीहरूलाई कारवाही गर्ने गर्नुहोस् असै साहब, हाम्री आमाले मैले सोचेको थिएँ यस्तो व्यवहार गर्नुहुन्न, हेला मात्रै गर्नुहुन्छ भनेको, तर उहाँले मार्नै थाल्नुभयो। अब यिनीहरूलाई यहाँ राखेर काम छैन भन्दा उनीहरूले अब त्यहाँबाट लगेर जानुहोस् भनेर उनकी मामा सासू तथा अर्का एकजना जुन मामा ससुरा थिए उनीहरूलाई प्रहरीले लगेर गएको अवस्था छ दर्शकबिन। कान्छीले दुःख पाउनु हुँदैन, सागरको इन्ट्री पनि हुनुपर्छ पनि भन्न चाहेँ। सागर कता गएका छन् त्यो कसैलाई थाहा छैन दर्शकबिन। अबको यात्रा कान्छी र सागरको हुनुपर्छ भन्दै आजको यो रिभ्यूबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, जय नेपाल।